हिजोदेखि एउटा खबर अलिक भाइरल भइरहेको छ, चाना दालको कुरा है। मैले यो कुरो सबैको अगाडि सार्वजनिक गर्नु मैले नै पर्छ। हिजो बेलुका एसपी शर्माले यस विषयमा तपाईँहरूलाई जानकारी गराउनु भयो, तर मैले पनि आज यस विषयमा बोल्ने विचार गरेँ। म सभासद भएपछि एग्रिकल्चर डिपार्टमेन्ट पाइसकेपछि सिक्किमको कोही मान्छेसँग है, म समयमा त्यो मान्छेको नाम पनि बताउँछु, सिक्किमका मान्छेसँग कोही मान्छे दिल्लीका मान्छेहरू आएको थिए र उनीहरूले भन्दै थिए भारत सरकारको एउटा स्किम यस्तो छ जुन स्किम हामी प्रत्येक घरमा गाउँमा हामी यस्तो स्किम बेनिफिट दिनु सक्छौँ भनेर म भएकोमा आए। त्यसभन्दा अगाडि मसँग दार्जिलिङकै भाइहरूले एकजना सन्जु छेत्री भाइ मसँग लिएर आएको थिए र उनीहरूले के भन्दै थिए भने, उनीहरूले के भनेर लिएर आए भने, ए सन्जु भाइ, सन्जु छेत्री सिक्किम गभर्मेन्टसँग बसेर धेरै काम गर्नुभएको, धेरै समयसम्म काम गर्नुभएको, उहाँको कलकत्ता र दिल्लीमा ब्युरोक्राट्स लेभलमा धेरै राम्रो पकड छ र उहाँले धेरै काम गर्नु सक्नुहुन्छ भनेपछि हामीले पनि कोही योग्य व्यक्ति यदि त्यस्तो मान्छे पायौँ भने किन हाम्रो पहाड विकासको निम्ति किन छोड्नु भनेर मैले सन्जु भाइलाई भने, म यो कुरो जान्दिनँ बुझ्दिनँ, तिमीले बुझ भनेर मैले त्यसै भनेर छोडिदिएँ। सन्जु भाइसँग त्यहाँदेखि एक दुईपल्ट फोनमा बात भयो। सन्जु भाइ बोल्दा नरम पारको मान्छे, धेरै जान्ने धेरै बुझ्ने, अनि उहाँले यस विषयमा कसो के गर्नुभयो र पछि मलाई भन्नुभयो, दाजु मलाई यसै काम गर्नु अप्ठ्यारो भयो, तपाईँले एउटा मलाई एडभाइजर जस्तो चाहिँ राख्नु सक्नुहुन्छ, मलाई एउटा सानो चिठी दिनुहोस् न भन्दा मैले मेरो एडभाइजरको रूपमा चिठी दिएको मात्र हो है, डिपार्टमेन्टको एडभाइजरको रूपमा चिठी दिएको। त्यहाँदेखि उसले के के गर्यो दिल्लीमा मलाई आइडिया छैन, मसँग कन्ट्याक्ट पनि भएन। पछि मैले अलिकति उसले बदमास गरेको चाल पाएँ र चाल पाएपछि उसलाई खै गरेर मैले उसलाई एडभाइजर पदबाट पनि निकालिदिएँ। र यो चाना दालको कुरा मैले जीटिएको सभामा पनि मिटिङमा राखेको, त्यहाँ पनि कुरा सिधा भयो, यसलाई नबुझिकन अहिले हात नलिउँ भनेर। जीटिएको यसमा केही हात छैन, म झन् क्लियर छु। तर हिजोदेखि चुनावको अगाडि अजय एडवर्डको टिमले शङ्का छ भनेर चाहिँ यहाँ जनताको अगाडि हावा फिजाउँदैछ, शङ्का छ भनेर। शङ्का होइन, प्रमाण देऊ न, प्रमाण देऊ। म क्लियर छु, जीटिएको केही हात छैन, मेरो केही हात छैन। सन्जु छेत्रीलाई मैले हेर भनेको चाहिँ पक्का हो, त्यसबाहेक म केही पनि जान्दिनँ। जसले यो खबर फिजाउँदैछन् है, मलाई बदनाम गर्ने, जीटिएलाई बदनाम गर्ने कुरा गर्दैछन्, यसको माथि म कानुनी कारवाही गर्छु, कानुनी कारवाही गर्छु। मेरो व्यक्तिगत जीवनमाथि यसरी कसैले कलङ्क लाउनु पाउँदैन। बीजीएमएम पार्टी स्वच्छ पार्टी हो। आज चुनावको मुखमा यिनीहरूले चुनाव हार्ने डरले चाहिँ आज यस्तो अफवाह फिजाएर जनतालाई के भनौँ, जनतालाई यिनीहरूले अर्को बाटोतिर पथभ्रष्ट गर्ने बाटोपट्टि लागिरहेछन्। यसको म कडा शब्दमा विरोध गर्छु। यसको हामी जीटिए, म, मेरो डिपार्टमेन्टको अफिसर लगायत जीटिए चिफको कुनै हात छैन, कुनै रोल पनि छैन। यसरी कसैमाथि लान्छना लाउनु राम्रो कुरो होइन, सभ्य समाजको होइन। प्रमाण देऊ, कुरा गर। शङ्का छ भनेर कुरा गरेर चाहिँ यो दसवटा न्युज बनाउनु हुँदैन। यो फेक न्युज बनाएर जनतालाई यसरी ढाँट्नु पाउँदैन। यसको म कडा विरोध गर्छु। अनि सँगैमा मैले जुन सन्जु छेत्रीको कुरा गरेँ नि, सन्जु छेत्रीको विषयमा पनि मैले थानामा उजुरी गरेको छु। त्यति बेला मसँग सम्पूर्ण प्रमाण छ। म चुनावको महल छु, मलाई आवश्यक पर्यो भने म सम्पूर्ण कुरो लिएर आउँछु। सन्जु छेत्रीसँग बात भएको भिडियो पनि छ, त्यो पनि म सार्वजनिक गर्नु सक्छु। म क्लियर छु।